हेर्नुहोस् त दर्शकवृन्द, यी मेहनती र साहसी दिदीलाई जसले घरमै बसेर आफूसँग भएको सिप र क्षमतालाई सामाजिक सञ्जालको माध्यमबाट यसरी व्यापार व्यवसाय गर्दै आइरहेकी छिन्। पछिल्लो समय निकै चर्चित बनेका कैलाली धनगढीका मेयर गोपी हमाल, जसले केही समय अघिदेखि केही गर्न खोज्ने महिला दिदीबहिनी र अन्य व्यक्तिहरूलाई समेत समेटेर हरेक शनिबारको दिन फुड फेस्टिभल सञ्चालन गरिरहेका थिए र त्यही फुड फेस्टिभलको प्रभावले यति बेला यी दिदीले आफ्नो छोरीहरूको साथ सहयोगमा यसरी अनलाइन माध्यमबाट राम्रो व्यापार व्यवसाय गर्दै आइरहेकी छिन्। आज उनै साहसी र लगनशील चेलीसँग यस विषयमा छोटो मिठो कुराकानी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। आफ्नो मनको प्रतिक्रिया कमेन्टमा छोड्नुहोला र उनै मेहनती र लगनशील चेलीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीको हात हातमा पुर्याइदिनु होला। आउनुहोस् उनै दिदीसँग गरेको यो छोटो मिठो कुराकानी तपाईँहरूमा प्रस्तुत गरौँ।
टाढा टाढाबाट नि गर्नुहुन्छ, कल त टाढा टाढाबाट पनि आउँछ। अब यस्तो हाम्रो डेलिभर गर्ने मान्छे हुनुहुन्न अहिले, छोरीहरूले नै हेल्प गरेर गरिरह हो। पेज खोलेको चाहिँ आज 7 दिन भयो। पेज खोलेपछि चाहिँ राम्रै आइरहेछ अर्डरहरू, भ्याइ नभ्याइ नै हुन्छ। आफूसँग स्किल छ भने गर्नुहोस् होइन। साँझ बिहान त अब हामीले गृहिणी भए चाहिँ घर बालबच्चा परिवार सबै हेर्नै पर्छ होइन। पहिले पकाएर राख्यो भने चिसो पनि हुन्छ। हुन त सेलरोटी बिग्रिँदैन, बिग्रिन त अब धेरै जस्तो तातो तातो खाने भन्नुहुन्छ नि त। हजुरलाई कति चाहियो हो? ए ए ए हिमशिखरको छेउमा?
कुरा गर्दा गर्दै दिदीको चाहिँ अर्डर आइसक्यो है।
हजुर, रेडी नै छ होइन।
आहा, आज चाहिँ हामी धनगढीमा आएर हैन, हमालको सिटीमा आएर सेलको रोटी, त्यो पनि यो जमानामा जसले सामाजिक सञ्जालको प्रयोग गर्न जान्यो, जसले सामाजिक सञ्जाल चलाउन जान्यो, उसैले जिन्दगी बनायो भन्ने अत्यन्तै उदाहरणीय काम गर्ने एकजना दिदीले भेट्नको लागि हामी धनगढीमा आएका छौँ, जसले बनाएको सेलरोटी खाँदैछन्। भनेपछि अब इसारा बुझ्नुहोस्, अनलाइनबाट घरमै बसेर सेलरोटी हालेर अनलाइन व्यापार गर्दै आइरहेकी एकजना राम्री मेहनती साहसी लगनशील दिदीलाई भेट्न आएका छौँ। बाँकी उहाँसँग गरेको कुराकानी गर्छौँ अनि सँगसँगै सेल पनि खान्छौँ। ल,
कस्तो छ?
मिठो रहेछ, आनन्द रहेछ।
कस्तो छ?
अनलाइन अर्डर गर्नुहोला, दिदीको फेसबुक पेज पनि हामी राखिदिएका छौँ, फलो गर्नुहोला।
इन्टरभ्यू दिनुपर्छ 15वटा।
ल, म एकछिनपछि कल गर्छु, बनाएर पठाइदिन्छु हुन्छ।
कति टाइम खाजा खानुलाई हो या स्वाभाविक भयो।
धेरै अत्याउनुहुन्छ क्या, कतिखेर अर्डर गर्नुहुन्छ तुरुन्तै ल्याइदिनु नल्याइदिनु भन्नुहुन्छ, अनि सबै ठाउँ एकैचोटि त पुग्न सकिन्न नि त। चार्जको उसमा यस्तो छ, कसैले 500 एमाउन्टभन्दा कमको अर्डर गर्नुहुन्छ भने उहाँलाई हामीले 50 रुपिस डेलिभरी चार्ज लगेर घरमै पुर्याइदिने गरेका छौँ। अनि 500भन्दा बढी गर्नुहुन्छ भने चाहिँ हामीले गर्दैनौँ कि डेलिभरी चार्ज लाग्दैनौँ। तर 500भन्दा बढी अर्डर गर्नुभएको छ तर अलि टाढा छ भने चाहिँ लाग्छौँ त्यहाँ।
फरक चाहिँ के पाउनुभयो त अहिले अनलाइन र अफलाइनमा?
अनलाइन र अफलाइनमा अब यस्तो हुन्छ, अनलाइनमा चाहिँ अब अर्डर आएपछि मात्र बनाउने हो, अफलाइन चाहिँ बनाएर त्यहाँ राख्थ्यौँ। जस्तै दिनमा मेरो 1000 सेलभन्दा बढी बिक्री हुन्थ्यो त्यहाँ शनिबारे मेलामा चाहिँ। होइन, सोचे भन्दा राम्रो नै छ होइन, मैले अर्डर नै पुर्याउन सक्दैन।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी कैलालीमा छौँ, कैलालीको धनगढी, जहाँ चाहिँ यति बेला हमालको सिटी भनेर निकै नै प्रख्यात यो चाहिँ सहर। आज हामी यो पश्चिमको यात्रा गर्दै गर्दाखेरि एकजना म्याडमले जसले चाहिँ घरैबाट केही राम्रो काम गर्नुहुन्छ, केही राम्रो व्यापार व्यवसाय गर्नुहुन्छ भन्ने जानकारी पाए पश्चात यति बेला हामीले उहाँलाई भेट्न आएका छौँ। यदि तपाईँ धनगढी बजार हुनुहुन्छ अथवा धनगढीको आसपासमा हुनुहुन्छ, यदि घरमै बस्नुहुन्छ, घरमा बसेर कुनै नास्ता खान मन लाग्यो, जाँगर लागेन अथवा नास्ता बनाउने मान्छे छैनन् भने अब चिन्ता नगर्नुहोला। अब यो अनलाइनको दुनियाँ तपाईँ हामीले जतिखेर नै मोबाइल चलाइरहन्छौँ, मोबाइल हेरिरहन्छौँ, तर अब त्यही मोबाइलबाट राम्रो व्यापार गर्न सकिन्छ, राम्रो आय आर्जन गर्न सकिन्छ, आफ्नो सिपलाई प्रस्तुत गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय दिदी जसलाई चाहिँ हामी आज तपाईँहरूलाई फ्रेममा देखाएर कुराकानी गर्दछौँ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम पुष्पाञ्जली सिंह मल्ल।
सन्चै हुनुहुन्छ है?
हजुर एकदम।
के त आजभोलि त तपाईँ अनलाइनतिर अलि बिस्तारै बिस्तारै फिजिँदै हुनुहुन्छ, सबैको हात हातमा मोबाइल छ, मोबाइलमा तपाईँको अनुहारहरू देखिँदैछ।
हजुर भन्नु,
खास के हो यस्तो?
मेरो अनुहार भन्दा पनि परिकारहरू देखिन्छ मेरो।
परिकार साथसाथै मान्छे पनि देखिने हो है,
हजुर, कहिलेकाहीँ चाहिँ म पनि देखिन्छु।
देखिनुहुन्छ।
हजुर।
त्यही त खास गरी अब तपाईँ के गर्नुहुन्छ भने मैले सोधिहालेँ है। अब हुन त अब प्रायःले थाहा पनि होला, थाहा हुन सक्छ है।
हजुर,
के गर्नुहुन्छ खास गरी तपाईँ चाहिँ?
मैले चाहिँ अब अहिले चाहिँ सेलरोटी नै बनाइरहेको छौँ होइन।
सेलरोटी।
हजुर, हस्, घरमै सेलरोटीहरू बनाउने।
सेलरोटी घरै बनाउनुहुन्छ?
अनि सेलरोटीमा पनि कोदोको सेलरोटी छ, अनि काँडावाला सेलरोटी छ, अनि अरू परिकार पनि बनाउँछु, जस्तै सुदूरपश्चिमको खुवाउने माडा, अनि कोदोको माडाहरू भयो, ताले माडा, अनि उहाँहरूले कसैले, अनि लस्सी पनि छ होइन, अनि सिमी, गुजिया, खुर्मा, अनि फिनी अनर्साहरू छ मसँग। अहिले गर्मीको सिजन भएर मैले लस्सी पनि बनाउने गरेको छु।
त्यसो भए तपाईँ घरै बसेर आफूले जानेको कुराहरू, सिकेका कुराहरू चाहिँ बनाउनुहुन्छ, खानुहुन्छ, खुवाउनुहुन्छ नि?
हजुर, एकदम हामी त्यही पकाउँछौँ, त्यही खान्छौँ, त्यही अरूलाई पनि खुवाउँछौँ।
भनेपछि तपाईँले अहिले अनलाइन अर्डर अनुसार चाहिँ तपाईँ चाहिँ खानेकुराहरू बेच्दै आउनु भएको छ भन्ने सुनेको हो?
हजुर, हो त्यही।
कति भयो चाहिँ?
कस्तो धेरै त भएको छैन, कस्तो कि यो 2081 को मक्सिर 1 गतेदेखि चाहिँ हाम्रो धनगढीको मेयर साहबले शनिबारे मेला लगाउनु भएको थियो, महिलाहरूलाई उद्यमी बनाउने उद्देश्यले। आफूसँग सिप भएको तर केही गर्न नसक्नु भएको होइन, अनि के गर्ने कसो गर्ने भन्नुभएको, तर उहाँहरूलाई उद्यमी बनाउने उद्देश्यले शनिबारे मेला सुरु गर्नुभयो हप्तामा एक दिन। अनि शनिबार शनिबार त्यहाँ मैले पनि स्टल राखेको थिएँ, ट्राई गरौँ न त कस्तो हुन्छ भनेर। अनि ट्राई गरेँ, फर्स्ट दिन एकदम राम्रो भयो होइन, मैले लगेको सामान त 2 घन्टा पनि टेकेन, सबै गयो। दोस्रो पटक बढाएँ, त्यसको डबल लगेँ, त्यो पनि सक्यो। अनि त्यसपछि चाहिँ अनि मैले 4 गुणा, फर्स्ट दिनभन्दा 4-5 गुणा बढी नै सेल गर्थेँ। प्रायः त्यो शनिबारे मेलामा हाम्रो 70-75वटा स्टलहरू थियो। अनि त्यो सबैभन्दा बढी सेल्स गर्ने, इन्कम गर्ने पनि मै नै थिएँ। त्यो उहाँहरूको त्यो लिस्ट हुन्छ, त्यहाँमा हाइलाइट हुन्थ्यो कि मेरो नाम। अनि त्यो राम्रो थियो, सबैले मिठो मान्नुहुन्थ्यो, खाइदिनुहुन्थ्यो। मभन्दा अगाडि पछाडि पनि हुनुहुन्थ्यो सेलरोटी पकाउनेहरू, उहाँहरू कसैकोमा नगई सिधै मेरोमा आउनुहुन्थ्यो कि, अनि 49 नम्बर भन्दै आउनुहुन्थ्यो कि। अनि कसैले होइन हाम्रोमा पनि सेलरोटी छ नि भने चाहिँ होइन हामी त 49 नम्बरमा जाने भन्नुहुन्थ्यो कि। अनि त्यो भएर पनि आउनुहुन्थ्यो। अनि खुसी लाग्थ्यो। त्यहाँ त म बिहान लगभग हाम्रो मेला 1 बजीदेखि सुरु भयो भने त्यहाँ मान्छेहरू 11-12 बजीदेखि आउनुहुन्थ्यो। म चाहिँ 10:30 11 बजी गइसक्थेँ कि, गएर अब सेटअप मिलाउनु पऱ्यो, पकाउनु पऱ्यो होइन। अनि मेरो फर्स्ट पकाउनदेखि लिएर सबै गइहाल्थ्यो कि। कस्तो हुन्थ्यो पछि पछि चाहिँ 1-1:30 बजीतिर, अनि 1-1:30 बजीतिर चाहिँ कस्तो हुन्थ्यो कि म पकाउँदै गर्थेँ, अनि यताको सकिसक्थ्यो कि पाकेको, अनि चुलोमा कुरेर बस्नुहुन्थ्यो, यो मेरो है दिदी, यो मेरो है भन्नुहुन्थ्यो कि। अनि मलाई खुसी लाग्थ्यो।
त्यस्तो व्यापार हुन्थ्यो नि।
त्यस्तो व्यापार हुन्थ्यो।
भनेपछि सुरुमा चाहिँ तपाईँ त्यो ठाउँमा गएर व्यापार गर्नुभयो
हजुर, त्यहाँ गरेँ। शनिबारे मेलामा एकदम राम्रो भयो। अब शनिबारे मेला गर्मीले गर्दा हाउरी आउने हुने फोहोर हुने खानाहरूले गर्दा अनि अहिले चाहिँ बन्द भएछ, तिहारपछि फेरि खोल्छु भन्नुभएको छ मेयर साहबले। अनि त्यसमा पनि गर्छु शनिबारेमा। अहिले खाली बस्दा के गर्ने त भन्ने भयो। अनि त्यहाँ चाहिँ शनिबारे मेलामा कन्ट्याक्ट नम्बर लग्नु भएको थियो कि धेरै जस्तोले, तपाईँको मिठो छ, हामीले चाहिएको दिन अरू दिन पनि, शनिबारभन्दा अरू दिन पनि कन्ट्याक्ट गर्छु, बनाइदिनु होला भन्नुभएको थियो। पछि अनि उहाँहरूले कन्ट्याक्ट गर्नुभयो कि मेला सकेपछि पनि, दिदी बनाइदिनु न, आज कस्तो खाने मन लाग्थ्यो, तपाईँको हातको सेलरोटी मिठो हुन्थ्यो भन्नुभयो कि। अनि बनाइदिन्थेँ म। बनाएपछि अनि कस्तो भयो कि अनि धेरैजना भन्नुभयो तपाईँको नम्बर नै हुन्न, ऊ नै हुन्न, पेज बनाउने गर्नु न, आजकल त पेजको सिस्टम छ नि भन्नुभयो। अनि हाम्रो दाइ होइसिन्छ, दाइले चाहिँ अनि पेज बनाइदिएछ होइन। अनि पेज बनाएकै दिन बुस्ट गरिदिएछ रहेछ। बुस्ट गर्दाखेरि चाहिँ अनि धेरै ठाउँबाट अर्डर आउन थाल्यो कि दोस्रो दिन। आज चाहिँ मेरो पेज बनाएको 7 दिन भयो, धेरै भएको छैन।
नि? भनेपछि सुरुमा अफलाइन गर्नुभयो, त्यसै गरी त्यो काम चाहिँ विश्राम भएको छ, त्यो कारण चाहिँ अब के गर्ने भन्ने सोच्दा चाहिँ बस्नुभएको थियो, सल्लाह दिनुभयो कसैले?
हजुर हजुर, बसेँ नि फागुनको लास्टतिर, चैतको फर्स्ट हप्ता शनिबार चाहिँ भयो मेला, त्यसपछि बन्द भयो होइन।
अनि
अनि चैतको महिना त पुरै खाली बसेँ नि त। अनि वैशाखमा अस्ति भर्खरदेखि नै अब अलिअलि फ्याटोफुट्टो त कन्ट्याक्टबाट गर्नुहुन्थ्यो, बनाउँथेँ, दिन्थेँ। अनि अब यसरी पुरै बिजी हुन लागेको चाहिँ अस्ति पेज बनाएदेखि
अहिले कस्तो छ त अब काम? सोचे जस्तो छ कि सोचेभन्दा राम्रो छ कि सोचे जस्तो भएको छैन कि?
छ नि होइन, सोचेभन्दा राम्रो नै छ होइन। मैले अर्डर नै पुर्याउन सक्दैन। अहिले कस्तो भयो कि छोरीहरूको बिदा थियो, छोरीहरू बस्दा थियो, अनि छोरीहरूले मामु पेज बनाइस न त, हामी पनि हेल्प गरिदिन्छु भन्यो। अनि मेरो राजा साहबले पनि भन्छ होइन दिउँसो म नभए पनि साँझ बिहान उ गरिदिन्छु, छोरीहरू हेल्प छन्, ट्राई गर नि त, खै पेज बनाऊ कस्तो हुन्छ, अब गयो भने ठिकै छ, गएन भने स्टप गरिदिनु भन्ने कुरा भयो कि। अनि ट्राई गरौँ भनेको त। अनि फर्स्ट डेदेखि नै म एकदम बिजी हुन थालेँ।
भनेपछि अहिले धनगढी बजार एरियामा चाहिँ तपाईँ जानुहुन्छ, अनि कसरी चाहिँ लग्नुहुन्छ होम डेलिभरी चाहिँ? अब चार्ज लाग्छ लाग्दैन?
चार्जको उसमा यस्तो छ, कसैले 500 एमाउन्टभन्दा कमको अर्डर गर्नुहुन्छ भने उहाँलाई हामीले 50 रुपिस डेलिभरी चार्ज लगेर घरमै पुर्याइदिने गरेका छौँ। अनि 500भन्दा बढी गर्नुहुन्छ भने चाहिँ हामीले गर्दैनौँ कि डेलिभरी चार्ज लाग्दैनौँ। तर 500भन्दा बढी अर्डर गर्नुभएको छ तर अलि टाढा छ भने चाहिँ लाग्छौँ, त्यही हो।
टाढा भनेको कति टाढा, कति किलोमिटर?
कति टाढा भन्दा किलोमिटर भन्नाले अब हाम्रो एरियाको आसपास 2 किलोमिटर 3 किलोमिटरमा त हामीले लिँदैनौँ, चार्ज लाग्दैनौँ। अनि त्योभन्दा अलि टाढा टाढा हुनुहुन्छ अनि 50 रुपिस लाग्छौँ। अनि अब जस्तै अब टाढा टाढाबाट नि गर्नुहुन्छ, कल त टाढा टाढाबाट पनि आउँछ। अब यस्तो हाम्रो डेलिभर गर्ने मान्छे हुनुहुन्न अहिले, छोरीहरूले नै हेल्प गरेर गरिरह हो, त्यस्तो हुनुहुन्न। अब उहाँलेहरू कसैको मान्छे हुनुहुन्छ, यता जाँदाखेरि पठाइदिन्छु भन्नुहुन्छ, कसैले गाडीमा हालिदिनु भन्नुहुन्छ, त्यसरी चाहिँ हालिदिरहेको हुन्छ।
ठिक छ, यो त अब तपाईँको व्यापार बिजनेस पनि भयो है। अब तपाईँ एउटा महिला, गृहिणी महिला जसले चाहिँ अलि सामाजिक सञ्जालको सदुपयोग गरिराख्नु भएको छ, सामाजिक सञ्जालले सदुपयोग गर्न जान्यो भने व्यापार हुँदो रहेछ होइन, जीवन सहज हुँदो रहेछ भन्ने कुराहरू पहिला केही थाहा थियो अथवा अहिले थाहा हुँदैछ?
हजुर हजुर। पहिला चाहिँ अब यस्तो हो, ममा अरू त अब यस्तो बिजनेसतिर जाउँला त्यस्तो केही थिएन। मेरो पहिला जब थियो, एउटा एनजिओमा गर्थेँ। अनि अहिले चाहिँ त्यो ठ्याक्कै सकियो। अनि अहिले चाहिँ फन्ड नभएको कारणले त्यो एनजिओ चाहिँ अहिले केही महिना भनौँ न बन्द भएको छ। अब खाली बस्नुभन्दा केही गरौँ भन्ने भयो, गर्ने त के गर्ने त, अब अरू त केही थाहा छैन होइन। त्यही अब खाना पकाउनुमा चाहिँ अब त्यही हो, मैले पकाएको खाना चाहिँ मिठो मान्नुहुन्छ कि सबैले। अनि सबैले जसले पनि भन्नुहुन्थ्यो नि त, घरमा आउनुहुन्छ नि होइन, हजुरले पकाएको खाना एकदम मिठो छ, हजुरहरू क्याफे या रेस्टुरेन्ट त्यस्तो खोल्नु न, जसले पनि भन्नुहुन्थ्यो क्या। तर आँट थिएन होइन, अब चल्छ चल्दैन। अब घरमा आएको पाहुनाले खाना मिठो मान्नु र रेस्टुरेन्ट खोलेर अब चल्ने नचल्ने कुरा फरक हुन्छ नि त। त्यो अब शनिबारे मेलामा त्यही ट्राई गरौँ न त भनेर स्टार्ट गरे हो होइन, राम्रै भइरहेछ भनौँ मैले। हजुर
त्यो तपाईँहरूसँग महिला धेरै हुनुहुन्छ नेपालमा होइन, अब समयको सदुपयोग गर्न नजानेको, कसैले सिपको सदुपयोग गर्न नजानेको धेरै कुराहरू पछि परेको देख्छौँ कि।
हजुर।
त्यस्ता महिला दिदीबहिनीहरूलाई के सन्देश दिनुहुन्छ त?
आफूसँग स्किल छ भने गर्नुहोस् होइन। साँझ बिहान त अब हामीले गृहिणी भएपछि घर बालबच्चा परिवार सबै हेर्नै पर्छ होइन। अनि अबको टाइम भनेको कस्तो हुन्छ, साँझ बिहान त हामी घरको काम हुन्छ, दिउँसो त पुरै फ्री हुन्छ क्या, खाना खाइसकेपछि अनि खाना खायो कि त मोबाइल चलाएर बस्यो कि त सुत्यो होइन। अब त्यो बाहेक अरू केही हुन्न नि त। त्यो गर्नुभन्दा आफूमा स्किल छ भने अब यो खाना पकाउने सेलरोटी पकाउने मात्र होइन, अरू अरू पनि अब धेरैसँग अब सिलाइ बुनाइको हुन्छ होइन, कसैले आर्ट गर्नुहुन्छ, धेरै कुरा हुन्छ क्या, उहाँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। त्यही हो।
ए कुरा गर्दै गर्दा तपाईँको फोन बजिरहेको छ, एकपल्ट हेर्नुहोस् त कतै अर्डरको हो कि है?
ए हजुर, अर्डरहरूको नै हो हुन त।
हो
अर्डर कल गरिराख्नुहुन्छ नि त।
अनि कुरा गर्दा गर्दै अर्डर पनि आइरहेको छ। हुन्छ, धेरै डिस्टर्ब नगरौँ नि।
हजुर
हुन्छ, अब तपाईँको काम राम्रो छ, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नु होला, अझै गर्दै जानु होला होइन।
हजुर हजुर।
धनगढीमा अब बस्ती जनसङ्ख्या पनि अलिक बढी नै छ अरूको भन्दा नि, त्यो हिसाबले तपाईँको व्यापार राम्रो हुनसक्छ।
अहिले चाहिँ बढ्दैछ। हजुर
अब अहिले जमाना अनलाइनको जमाना छ, बिस्तारै यसलाई चाहिँ अब तपाईँले मोडिफाई गरेर कसरी गर्नुहुन्छ के गर्नुहुन्छ गर्दै जानु होला होइन।
हजुर।
हामीले पनि देखाएको थियौँ अनलाइनमा, जाउँ भेटौँ के रहेछ कसो रहेछ।
ए
एउटा महिलाले यस्तो काम गरेपछि, आँटेपछि, सोचेपछि होइन, हिम्मत गरेपछि जे पनि हुँदो रहेछ भन्ने एउटा सन्देश चाहिँ प्रवाह होस् भन्ने हो। हुन्छ त, यति बेला धेरैजना हेर्दै हुनुहुन्छ होला है।
हस्, thank you.
तपाईँको पेजको नाम के छ अथवा घरै आउनु मन लाग्यो कसैले घरको छेउमा हुनुहुन्छ फोन गरेर अर्डर लिन आउनु पऱ्यो भने
परिकार घर धनगढी। आउनुहुन्छ जस्तै धेरै जस्तो त, अनि डेलिभरी चार्ज लाग्छ थोरैमा भन्दा हामी खाली छौँ नि त, हजुरको एड्रेस लोकेसन दिनु हामी आउँछौँ भन्नुहुन्छ। अनि पछि अर्डर रेडी पार्दै गर्नु हामी आउँछौँ भन्नुहुन्छ। अनि यहीँ आउनुहुन्छ, गेटमै आएर लगेर जानुहुन्छ धेरै।
तपाईँको फेसबुक पेज चाहिँ के छ हार्दिक?
परिकार घर धनगढी, परिकार घर धनगढी भनेर छ।
परिकार घर छ है, त्यसमा चाहिँ त्यहाँ गएर चाहिँ सर्च गर्नु होला फेसबुक गएर, अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, अझै उहाँलाई चाहिँ हौसला प्रदान गर्नु होला। ल त यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त?
सबैजनालाई त अब हेर्न हजुरको पेज त अब जस्तै टाढा टाढाको मान्छेले पनि हेर्नुहुन्छ होला है। अनि उहाँहरूलाई चाहिँ अब त्यही मेरो पेज चाहिँ लाइक गरिदिनु, फलो गरिदिनु होइन, हजुरहरू सपोर्ट गर्नु। जस्तै अब हजुरहरूले टाढा भएर अर्डर गर्न नसक्नु भने हजुरहरूको कोही रिलेटिभ हुनुहुन्छ होला धनगढीमा होइन, धनगढीको आसपासको क्षेत्रमा, उहाँहरूलाई चाहिँ अर्डर गर्नु भनिदिनु होला, त्यही भन्छु।
हस् हुन्छ, समय दिनुभयो, संवाद गर्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि कुनै दिन आयो भने फेरि तपाईँको सेलरोटी खाउँला होइन, कसैले साथीभाइ आएर खुवाउँला है।
हस् हस् हस्, thank you.
अहिले पछि छुट्यौँ, नमस्ते।